दर्शकवृन्द नमस्कार। हामीसँग राजनीतिक विश्लेषक डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा चर्चा गर्नेछौँ। दिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
दिल्लीजी, विषय प्रवेश गरौँ। तातो विषय छ। प्रधानमन्त्रीले चीन भ्रमण गर्नुभयो। चीन भ्रमणका क्रममा प्रधानमन्त्रीले त्यहाँको धान बालीलाई पनि अध्ययन गर्नुभएको छ, अब अनुसन्धान गर्नुभयो होला, नेपालमा आएर केही भन्नु होला। मूल विषय भनेको नेपालको सीमाको कुरा थियो, लिपुलेख, लिम्पियाधुरा र कालापानीको कुरा थियो। हामीले पाएको जानकारी अनुसार प्रधानमन्त्रीज्यूले कुरा चाहिँ उठाउनु भयो गरे, त्यसको आधिकारिकताको पक्षमा चीनले केही पनि बोलेको छैन। तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीज्यूले लिपुलेख, लिम्पियाधुराको बारेमा कुराकानी गर्नुभयो?
जसले महाकाली हाम्रो चाहिँ नि मुलुकको चाहिँ नि सीमा यहाँदेखि यहाँसम्म हो हैन, र विशेष गरी चाहिँ नि हाम्रो पूर्व र पश्चिम नदीहरूले नै चाहिँ तपाईँको चाहिँ सीमारेखा कोरेको हो, मेची र महाकाली। र विशेष गरी तपाईँको चाहिँ महाकालीको उद्गम थलो कहाँ हो भन्ने थाहा छैन। हतार हतार 1 खर्ब 20 अर्ब रुपियाँ वार्षिक नेपाललाई प्राप्त हुन्छ भनेर तपाईँको चाहिँ नि सदनमै चाहिँ तपाईँको चाहिँ नि बोलेको त अब यो फेरि खनालले चाहिँ झुटो आरोप लगायो भन्छन्। यो त मैले आरोप लगाएको होइन, यो त उहाँले नै बोल्नुभएको कुरो हो। र त्यसै गरी चाहिँ तत्कालीन चाहिँ नि नेकपा एमालेका महासचिव होइन मदन भण्डारीलाई चाहिँ तपाईँको चाहिँ नि त्यो रहस्यमय चाहिँ उहाँको मृत्यु हो है। दासढुङ्गा घटना हो 50 साललाई जेठ 3 गतेको दासाको ढुङ्गा भन्ने ठाउँमा गाडी खसेको भन्ने त्यहाँ
महाकाली सन्धिको विपक्षमा रहेका व्यक्ति थिए मदन भण्डारी पनि भनौँ न,
अब त्यो पूर्व सन्ध्यामा त्यो घटना घट्यो नि त। अब के हो त्यो हत्या हो या चाहिँ तपाईँको दुर्घटना हो के हो भन्दाखेरि केपी शर्मा ओलीकै आयोगले चाहिँ तपाईँको ठोक्का गरेको छ यो हत्या नै हो हेर्नुहोस्। र मदन भण्डारीको चाहिँ तपाईँको त्यो रहस्यमय त्यो प्रकरण पश्चात बल्ल चाहिँ सदनमा चाहिँ महाकालीको विषय प्रवेश गरे हो हेर्नुहोस्। र त्यो बेलामा चाहिँ नि एमालेको नेतृत्व कोसँग थियो भन्दाखेरि माधव कुमार नेपालसँग थियो। र माधव कुमार नेपालले के गर्यो भन्दाखेरि सेटेलाइट मार्फत चिनमा चाहिँ तपाईँको चाहिँ विद्युत बेच्छौँ भने हो। यो त हो नै, यो त यो कुन प्रविधि उहाँले ल्याउनु भयो त्यो मलाई थाहा छैन। त्यही बापत चाहिँ नि अहिले अख्तियारले चाहिँ पतञ्जलि त्यो जग्गा प्रकरणमा पुरस्कार दिइराख्या होला। यो पनि अब अदालतमा चाहिँ भएका कुराहरूलाई यसमा बहस विवाद गर्ने कुरो भएन। र जहाँसम्म चाहिँ भूमि कुन हो सीमा कुन हो नि थाहा छैन। र मैले विनम्रतापूर्वक के आग्रह गरेँ भनेदेखि केपी शर्मा ओलीले त्यो कुरो गरे भन्दाखेरि म चाहिँ पत्याउँदा नि पत्याउँदिनँ, किनभने त्यो औकात, त्यो ल्याकत, त्यो हैसियत, त्यो योग्यता र त्यो दक्षता, त्यो क्षमता उहाँमा छैन।
त्यसमा गफाडी हुन् केपी ओली,
गफाडी मात्रै भन्नु भने तपाईँलाई मानहानीको मुद्दा हाल्न सक्छन् तपाईँको झोलेहरूले, अगाडि महा पनि थप्नु पर्यो, गफाडीले मात्रै पुग्दैन।
देशको प्रधानमन्त्री जस्तो मान्छे।
प्रधानमन्त्री जस्तो होइन, उहाँ प्रधानमन्त्री नै हो। कुरा बुझ्नु भएन, जस्तो र वास्तविकतामा त फरक हो नि त। उहाँ प्रधानमन्त्री नै हो र उहाँले चाहिँ नि त्यो कुरा गर्नुभयो अनि चाहिँ यसो भयो भनेर चाहिँ भन्दाखेरि म किन पनि पत्याउँदिनँ भन्ने उहाँले कुरा गर्नुभएकै छैन भन्ने एउटा ठोस म आधार प्रमाण मैले दिन्छु यहाँ तपाईँलाई। तपाईँले जुनसुकै चाहिँ सञ्चार माध्यममा चाहिँ बज्ने विज्ञापनहरू हुन्छन् नि, यो सामान त्यो सामान यस्तो राम्रो उस्तो राम्रो यहाँ त्यहाँ भनेर जुन बढी चाहिँ तपाईँको विज्ञापनमा चाहिँ घोकिन्छ नि, घोकाइन्छ नि, हो त्यो सबैभन्दा पत्रो वस्तुको चाहिँ विज्ञापन ज्यादा हुन्छ हो। सुन तपाईँको चाहिँ बहुमूल्य धातु हो। सुनको चाहिँ तपाईँको दैनिक मूल्य चाहिँ राष्ट्र ब्याङ्कले सार्वजनिक गरिदिन्छ र पत्रिकामा छापिन्छ। ल सुन चाहिँ यो 24 क्यारेटको सुन किन्न आउनुहोस् भनेर कहीँ कतै विज्ञापन हुन्छ। राम्रो चिजको विज्ञापन हुँदैन र नराम्रो चिजको विज्ञापन हुन्छ। र त्यही अनुसार अहिले चाहिँ मुलुकभरिका चाहिँ एमालेका झोलेहरूले प्रधानमन्त्रीले यसो भन्नुभयो उसो भन्नुभयो यहाँ भन्नुभयो त्यहाँ भन्नुभयो दायाँ भन्नुभयो बायाँ भन्नुभयो भनेर म गौरव गर्छु भनेर अहिले चाहिँ सामाजिक सञ्जाल रङ्ग्याएका छन्। योबाट के प्रमाणित हुन्छ भने केपी शर्मा ओलीले सीसँग गएर चाहिँ तपाईँको चाहिँ
सीले पनि भने रे तपाईँहरूको यो विषयमा चाहिँ हामी बाधक बन्दैनौँ, हामी गर्दैनौँ भनेर, तपाईँहरू दुईजना मिलेर सल्टाउनुहोस् भने रे,
त्यो त होइन, चिनले भन्ने नै त्यही हो। किन त्यही हो भनेदेखि ऊ पनि चाहिँ तपाईँको मित्र राष्ट्रका ठाउँमा अहिले उसको भूमिका भनेको के हो भन्दाखेरि सिधै भन्नुपर्छ बान्याको भूमिकामा चिन देखा परेको छ। र चाहिँ यहाँ केही चाहिँ तपाईँको चाहिँ यो लाज सरम पचेका नकचराहरूले चाहिँ त्यहाँ सीमा मिचो चिनले चाहिँ हाम्रो सार्वभौम सत्ताको रक्षा गर्छ भन्छन्, गाला फुट्ने गरी हान्नु न फटाहरूलाई। यही चिन होइन, भारतले नाकाबन्दी लगाउँदाखेरि दिएन मट्टीतेल भन्दाखेरि मट्टीतेल दियो। तिब्बतमा चाहिँ 2 इन्चको पाइपबाट हामीले सप्लाई गरेका थियौँ, त्यो भर्खर तिब्बत लिएको या फेरि विद्रोह हुनसक्छ ल दिँदैनौँ भने हो नि।
नदिएकै हो।
100वटा चाहिँ तपाईँको चाहिँ हामीलाई आवश्यक सामग्री चाहिन्थ्यो भने 97वटा त पञ्चायतले हामीलाई आत्मनिर्भर बनाएको थियो नि त। कुरा बुझ्नु भएन, सुन खाने थिएन हामीसँग, पेट्रोलियम पदार्थ चाहिँ भर्खर चाहिँ मोरङको भाउन्नेमा उत्खनन हुँदैछ, जर्मनबाट मेसिन ल्याउने राष्ट्र चाहिँ तपाईँको चाहिँ के छ भने जवानी बसेर त्यो चाहिँ फिल्टर गर्ने मेसिन ल्याउँदैथ्यौँ हामीले।
भारतकै कारणले चाहिँ गर्दाखेरि त्यो पनि भएन। किन भएन केही थाहा छ? कलकत्ता बन्दरगाहमा सामान झर्ने भयो, त्यहाँबाट चाहिँ यो महेन्द्र राजमार्ग हुँदै भाउनेसम्म ल्याउनु पर्ने भयो र त्यताको चाहिँ पुलहरू जुन छ नि सडक, त्यो पुल चाहिँ तपाईँको भारतको सहयोगमा निर्माण गरिएको थियो। यो त्यो क्यापेसिटी चाहिँ पुलमा छैन है, हामीले बनाएको भनेर उसले त्यहाँ लबिङ गरेर जर्मनमा, अनि त्यो हामी त्यहाँबाट
भार थेक्न सक्दैन भन्ने।
त्यो भए हुनाले हामी तीबाट वञ्चित भयौँ। र अर्को कुरो के छ भन्दाखेरि हतियार चाहिँ चिनबाट ल्याएको चाहिँ 45 सालको चाहिँ सेरोफेरोमा भन्ने कुरो थियो नि त, 42-43 ताका। अनि ए हाम्रोसँग मात्रै हामीसँग मात्रै लिनुपर्ने चाहिँ होइन, सम्झौता हुँदा किन चाहिँ त्यहाँ चिनबाट ल्याइस् भनेर भारतले नाकाबन्दी त लगाएको हो नि त। भनेपछि उसले किन लबिङ गरेन चिनले? ल भन्नुहोस् मलाई।
चीन नेपालको हितको पक्षमा छैन त्यसो भए।
छैन ऊ होइन, तपाईँले के बुझ्नुहोस् भने चिन न नेपालको चाहिँ न नेपालको हितमा छ न भारतको हितमा छ, ऊ आफ्नो हितमा छ आफू, ऊ आफ्नो लागि गर्छ नि।
त्यसो म तपाईँ मलाई एउटा कुरा बताइदिनुहोस्, त्यसो भए प्रधानमन्त्रीले चीन भ्रमण गर्दा आफ्नै लागि मात्रै
थोरै तपाईँको ठेक्का ल्याएको छ तपाईँको,
अनि भन्छ त हामी त प्राकृतिक रूपले मात्रै होइन, हामी धेरै कुराले निकट छौँ, नजिक छौँ, नेपालसँगको सम्बन्ध प्रगाढ छ। सीले भने ओलीसँग भनेको सुन्नु भएन?
कसले भन्यो तपाईँलाई? कुनै आधिकारिक होइन, यो समाचार पनि समाचार हो।
देख्नुहुन्न समाचार जताततै।
चिनले भन्ने कुरो त्यही हो, तिमीहरू आफै मिलाए भनिदिने हो, आफै मिलाए भनिदिने हो।
उपलब्धि के त त्यसो भए प्रधानमन्त्रीको चीन भ्रमणबाट?
केटाकेटी आयो गुलेली खेलायो मट्याङ्ग्राको नाश।
के तपाईँ विरोधी भएर मात्रै उपलब्धि नदेखा हो?
कस्तो विरोधीको कुरै भएन नि। मेरो देशको प्रधानमन्त्री चीन भ्रमणमा जानुभएको छ होइन, त्यो फोटो पनि फेरि त्यो मोदी र चाहिँ ओलीको त्यो रातो कार्पेटवाला त भाइरल बनाएको छन्, त्यो नहुनेको ताउलो उखर माउलो भन्ने।
स्वागत गर्ने ती बालिका पनि एउटै बालिका परिन् भनेर यहाँ एकदम प्रचार प्रसार हुँदैछ।
त्यति मात्रै होइन, यही चीन होइन, जति बेला चाहिँ चिनसँग सम्बन्ध प्रगाढ बनाउनु पर्छ भनेर भनिरहँदा है राजा वीरेन्द्रको चाहिँ चीन आउने जाने र चिनिया प्रतिनिधिमण्डल पनि नेपालमा आउने जाने क्रम एकदम जारी थियो। तपाईँलाई म भनिदिन्छु 2056 साल जस्तो लाग्छ, 56 या 56 नै हो, 56 साल वैशाख 15 गते पूर्व सेनापति सचित शमशेर जबराका सुपुत्र सदाय राणाको विवाह थियो। 58 साल है, माफ गर्नुहोला, वैशाखमा।
58
अनि विवाह थियो, त्यो चाहिँ विवाहको दिन चाहिँ नि राजाको चाहिँ नि त्यहाँ सवारी हुन सकेन। पछि त्यो दुलै भोज भन्छन् नि, दुलै भोजको क्रममा चाहिँ कस्तो भयो भने त्यति बेला तपाईँहरूले कतिको याद गर्नुभएको छ, चिनिया प्रतिनिधिमण्डल र नेपालको चाहिँ तपाईँको राष्ट्र संस्थाका प्रतिनिधिहरू चिन नेपाल नेपाल चिन आते जाते आते जाते व्यापक भइरहेको थियो। अनि जोरपाटी स्थित चाहिँ नि सती शमशेर महारथी राणाजीको चाहिँ निवासमा तपाईँको चाहिँ राजा वीरेन्द्रको सपरिवार त्यहाँ सवारी भएको छ। अनि रिटायर्ड हो उहाँ त राणाजी प्रधान सेनापतिबाट होइन, अनि त्यो केही कुराहरू भए। त्यो भइसके पछाडि चाहिँ नि नेपालको भूगोल यस्तो छ, माओवादीको चाहिँ नि चरम यस्तो छ, त्यो माओवादी पनि उसै भारतले नै पठाइदियो हो नि त। यहाँ चाहिँ हामी कति समस्यामा छौँ भने नि नाम लिन्छन् आतङ्ककारीहरू माओको मित्र राष्ट्र चिन हो नि त, तपाईँले माने पनि नमाने पनि सबै बदल्न सक्छौँ, हामी छिमेकी कसरी बदल्न सक्छौँ? अनि लिन्छ त तपाईँको चाहिँ नाम मित्र राष्ट्र चिनका चाहिँ महान नेता माओको, हतियार र तालिम लिन्छ इन्डियाबाट, आतङ्क मचाउँछ यहाँ, कुरा बुझ्नु भएन। अनि तपाईँको चाहिँ नि सरकार यो त उत्पातै भयो, मुलुकले थेग्न सक्दैन यो होइन, यो द्वन्द्व यसलाई कसरी चाहिँ सल्ट्याउने भनिरहँदाखेरि ए सचिव don't worry, सबै कुराकानी मिलिसकेको छ, चुप लाग भनेर के चाहिँ अब त्यहाँ भयो कुराकानी। त्यो सबै चीन भ्रमणकै विषयमा थियो कि केही कुरो त्यहाँ भएकै छ पक्कै। त्यो सूचना कसले कहाँ पुर्याइदियो? जेठ 58 जेठको घटना हेर्नुहोस् त कहाली लाग्दो। त्यस पछाडि त द्वन्द्व झन् चर्केन मुलुकमा। भनेपछि यो राष्ट्रलाई असफल बनाएर आफ्नो अभिष्ट पुरा गर्ने शक्ति राष्ट्रहरूको जुङ्गाको लडाइँ हो कि यो। अनि यस्तो अवस्थामा कहाँ के बोल्दा के हुन्छ भन्ने कुरो ओली जतिका चाहिँ तपाईँको चाहिँ चतुर चाहिँ खेलाडीले बुझेका छैन। अनि त्यहाँ गएर चाहिँ लिपुले लिम्पियाधुराको कुरो उठाउँछन्।
भनेपछि यो गफ हो, प्रचारबाजी मात्रै हो।
त्यही भएर मैले भन्ने गरेको छु नि, मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी कुरा हाँक्र त के हो र कति हाँक्छन् बसी बसी, के जान्नु छ र? जनता मुलुक लुटेकै छ, जनता चुसेकै छ, पैसा आएकै छ,
त्यसैले होला सायद यो संसदमा जुन सम्बोधन गर्नुभयो प्रधानमन्त्रीले चीन जानुभन्दा अगाडि, त्यति बेला पनि लिपुलेख लिम्पियाधुराको चुइँका नाम नलिएको त्यसैले हो, डरले हो, प्रश्न भन्ने भने डरले हो।
होइन त्यो लिनै मिल्दैन। तपाईँलाई म विनम्रतापूर्वक के आग्रह गरेँ भने, तपाईँले हेमन्त सेनाई भन्ने भाइको नाम सुन्नुभएको छ? उहाँ पनि मिडियामा खुब चर्का कुरा गर्नुहुन्छ। उहाँले एकपल्ट अन्तर्वार्ता दिने क्रममा महाकाली बेचेर खाने बेलामा केपी शर्मा ओलीको भागमा 6 ट्रक आइसी परेको थियो अरे। त्यो भिडियो सुरक्षित छ है अहिले पनि। त्यो पैसा लाए ओली तेरो भागमा यति पऱ्यो भनेर त्यो पैसा देख्दाखेरि ओली ठहरै भएर चाहिँ बेहोस भएर ढलेको थियो 6 घन्टा। त्यसो भन्छन्। अब
सेनाजीको भनाइअनुसार
सेनाजीले त त्यो भने, अनि त्यो भनिसकेको होइन त उहाँ सेनाजीले पुष्टि गर्ने कुरा हो नि, तपाईँले गर्ने होइन मैले गरेँ, तपाईँले बोले होइन मैले बोले होइन, सेनाजीले बोले।
अब तथ्य के हो उहाँले पुष्टि गर्नु होला।
अनि बोलायो अरे यो झोले टोलीहरूले, यसरी बोल्नु भएन सेनाजी, चितवनतिर एउटा प्रदेश सभामा टिकट पनि दिउँला पनि भन्ने प्रस्ताव पनि गरेको थियो अरे। भनेपछि त केही न केही त दालमै कुछ काला होइन, दालै कालो छ।
भनेपछि जुन केरुङ काठमाडौँको रेलको पनि त्यो सपना मात्रै हो बाँड्ने, नेपालको सीमाको कुरा सीसँग गरेको भन्ने पनि यो भ्रमको खेती मात्रै हो, यो प्रचारबाजी सस्तो लोकप्रियताका लागि मात्रै हो त। त्यसो भए
यो यस्तो छ नि त, जस्तो ओलीको चाहिँ नि क्रेज जुन छ नि दिन प्रतिदिन त तपाईँको चाहिँ राष्ट्रोन्मुख छ हो। अब यो भइसक्यो नेपालीलाई केही काम गरिदिनु पर्दैन, बोल्दै पुगिहाल्छ। हामी त त्यति छौँ त।
खुसी छन् केपी ओली समर्थकहरू, एमाले समर्थकहरू। पहिले सामाजिक सञ्जालमा फेसबुकमा केपी ओलीले हालेका पोस्टहरूमा सबैमा नकारात्मक कमेन्टहरू आउँथे, लाइक आउँथेन, कम आउँथ्यो। अहिले लाइकहरू बढिरहेछ, धेरै राम्रो प्रतिक्रिया आइरहेछ भनेर खुसी हुँदैछन् एमाले जनहरू। तपाईँले भन्नुहुन्छ ओलीको फेरि बदनाम हुँदैछ भन्नुहुन्छ,
है तरिका तपाईँहरू पनि उही केटाकेटी कुरा गर्नुहुन्छ कि मलाई सोध्नु न,
होइन एमाले जनले भनेका कुरा भनेको मैले।
एमालेमा कार्यकर्ता कहाँ छन्?
को छ त?
जसले बनाइदिए होइनन्। तपाईँले नयनराज पाण्डेको नाम सुन्नुभएको छ आख्यानकार?
मजाले सुनेको छु।
उहाँको एउटा आर्टिकल छ, फिस फ्राई भन्ने शीर्षकमा लेख्नु भएको छ, मसेन्द्र प्रसादको माछा फ्राई। मान्छेलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नेताले के मिठो मिठो सपना बाँडिदिन्छ, यस्तै केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा चाहिँ तपाईँको चाहिँ बेनी, बेनी भएपछि चाहिँ कुस्माको वीरगञ्ज स्टेसनै हुन्छ भन्ने जस्तै किसिमको चाहिँ एउटा नेता हुन्छ के।
कुसुमामा त स्टेसनै बन्ने भयो,
उसले के गर्छ भन्दाखेरि जनतालाई यति चाहिँ मन्त्रमुग्ध पारिदिएर चाहिँ तपाईँ त्यो मसँग सुरक्षित छ, लिङ्क तपाईँलाई अहिले म पठाइदिउँला, पढ्नुहोस्। उसले अब यसरी भएन, जनता देशमा विकास नहुने भयो, अब के गर्ने त भन्दाखेरि स्वतन्त्र ढङ्गले अब हामी मान्छे चाहिँ माछामा रूपान्तरण हुनुपर्छ, ल आफ्नो चाहिँ खाल्टो आफै खन भनेर चाहिँ ठुलो विशाल पोखरी हुन्छ, पोखरी भएपछि पानी आइहाल्छ, पानी आइसके पछाडि मान्छे चाहिँ तपाईँको चाहिँ माछामा चाहिँ रूपान्तरण गरेर चाहिँ पोखरीमा छिर्छन्। अनि त्यही चाहिँ पोखरीमा छिरेका चाहिँ माछालाई जाल हानेर टपक्क चाहिँ नेताले चाहिँ तातो तेलमा चाहिँ फ्राई गर्दै मजासँगले खाइरहेका छन्। हाम्रो अवस्था त्यो छ अहिले। नेपाली जनता त्यति सोझा र त्यति इमान्दार छौँ र यसैको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फाइदा यी धुर्ताहरूले उठाए। अनि चिनसँग चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि कालापानी लिपुलेक लिम्बियाधुराको चाहिँ नि तपाईँको चाहिँ नि ओलीले कुरा गरे, ल गरे अरे, ल चिनले पनि भनिदियो अरे, ल तेरै भूमि हो भनिदियो अरे, पाइलो टेकेर देखाउन सक्छन् खड्ग प्रसाद ओलीले के कुरो गरे,
आफ्नो जमिनमा किन टेक्न नसक्नु?
टेकेर देखाउनु न। मैले त के चुनौती दिएको छु भने जमिन टेक्नु पनि परेन धुर्त प्रसादहरू हो। मुलुकको प्रधानमन्त्री भएपछि ल एउटा सेनाको हेलिकप्टर त आकाशमा एक फोनको उडाएर आउने ल्याकत छ, ल्याकत छ, त्यति होइसियत छ।
त्यतिसम्म क्षमता छैन, आफ्नो भूमिमा हिँड्न किन नसक्नु?
ए गर्नु न,
तपाईँले कस्तो कुरा गरे?
हिँड्न त परै जाओस्, आकाशमा हेलिकप्टर एक राउन्ड आएर आउन सक्छन्, त्यो लिपुलेक कालापानी लिम्पियाधुरा सक्छन्। त्यति गर्नु त आजीवन खड्ग प्रसाद ओलीको मुलुकका चाहिँ प्रधानमन्त्री केपी ओलीका तीन नागरिकता, तीन तीनवटा नागरिकता भए तापनि म आजीवन कमाएर बस्न तयार छु। गरेर देखाउनु त, ठुला कुरा गर्ने जनताको अगाडि, जनता सजाछन् भनेर हेर्ने
हेलिकप्टर लिएर भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यति बेला घुमेर आइदिनुहुन्छ नि, के हुन्छ र?
होइन। भारत भ्रमणमा जानुभन्दा अगाडि यो मेरो भूमि हो, जमिन टेक्नु परेन खुट्टाले, आकाशमा हेलिकप्टरबाट चाहिँ एक सय गरेर आउन्न, आजीवन कमाएर बस्न दिल्ली रङ्गनाल तयार छ।
किन सक्दैनन् ओली?
किन सक्दैन? तपाईँलाई मैले मेरो जग्गा बेचेँ, स्वामित्व हस्तान्तरण भयो, अथवा जग्गामा म घर बनाउन चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको खाँबो गाड्न आयो भने के गर्नुहुन्छ तपाईँले?
महाकाली सन्धि गर्दाखेरि यो जमिन बेचेको तपाईँहरूले आरोप लाउनुहुन्छ होइन? त्यसो भए
त्यसो होइन भने लुन त आकाशमा एक फोनको लाएर आउनु भने के कस्तो तपाईँ नेपाली बुझ्नुहुन्न?
मैले त बुझेँ,
अनि मैले के तपाईँको चाहिँ चाइनिजमा
त्यति क्षमता छैन भनेर तपाईँले के आधारले भन्नुभयो भन्ने हो नि त।
गरेर देखाउनु न, गरेर देखाउनु त।
त्यति क्षमता छैन भनेर तपाईँले आधार चाहिँ के देख्नुभयो, किन हिम्मत छैन भन्नुभयो भन्ने हो नि त वास्तविक कुरा।
अनि बेचेको चाहिँ म भनिसकेँ त, तपाईँलाई जवाब दिइसकेँ त, कसलाई बेचे, कसले उपभोग गर्दैछ उसैलाई बेचे नि।
कसलाई बेचेको? भारतलाई?
कसले उपभोग गरिरहेको छ अहिले? सडक कसले बनाइरहेछ?
भारत र चीन
कसलाई बेचेछन् त्यो भन्नु हो।
बेचेको कसलाई त?
अब पूर्जा कुन दिन देखाइदिन्छन्? कुत्ता का चारा खान्थे खान्थे 6 ट्रक पैसा भी हमने उन लोगों को दे दिया। इधर देखो भाई साहब, नेपाल में चाहिँ भारत विरोधी गतिविधि बहुत बढ़ रहा है, पब्लिक भी फ्रस्ट्रेट हो रहा है, हमने तो कुछ नहीं किया, हमको चाहिए था तो तुम्हारा चाहिँ जो नेता लोग है ना, ये सदन जो बोलते हैं उसको, वो तो देशद्रोही है, हाँ पूर्जा हमारे पास है, देख लो भाई भनेर देखाइदियो भने के गर्नुहुन्छ?
अहिलेसम्म त देखाएको छैनन् र पो अलिक जनता ढाँट्न पाइरहेको छ नि त। देखाएको दिन के हुन्छ ल भन्नुहोस्।
खुङखार कम्युनिस्ट नेता, जनताका नेता, जनताले आश गरेको भरोसा गरेको नेता प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ।
अनि होइन
देशका दुईटा ठुला ठुला दलहरू अजङ्गका, पहिलो दल काङ्ग्रेस, दोस्रो दल एमाले मिलेर सरकार बनाइरहेछन्। यति शक्तिशाली सरकारले पनि आफ्नो भूमिमा हिँड्न सक्दैन भन्नुहुन्छ, हेलिकप्टर लिएर गएर घुम्न सक्दैन भन्नुहुन्छ।
ए त हिँड्ने त तपाईँ कल्पनै नगर्नुहोस् न, पैताला टेक्ने त तपाईँ कल्पनै नगर्नुहोस् भने कि आकाशमा
दिल्लीजी, तपाईँले कस्तो आरोप लगाउनुहुन्छ? आफ्नो भूमि माथिको खुला आकाशमा उड्नेसम्म हिम्मत छैन नेपालका नेताहरूमा।
नेताहरूमा कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्री स्वयंमा छैन। कहाँ छ?
त्यसैले गर्दाखेरि यो जुन हाम्रो यो लिपुलेखको समस्या छ, जुन बाटोको समस्या छ, त्यो कहिले पनि समाधान हुँदैन भनेपछि
कहाँबाट?
हामीले मन गरे हुने हो अब त्यो भूमि कि प्रचण्डजीको मोडल हो, यतापट्टिको दिने यतापट्टिको लिने भनेर बङ्गलादेशमा बाटो खोल्नुपर्छ भन्नुहुन्थ्यो नि प्रचण्डजी, त्यस्तो मोडल त होइन।
होइन होइन, तपाईँको चाहिँ जागरुक जनता चाहिँ यो देशमा थिए भने नि, मैले अघि नै भने नि, जनतालाई माछो बनाएर त्यही माछा टिपेर चाहिँ यिनीहरू तारेर खाइरहेछन् हामीलाई होइन। प्रचण्डको चाहिँ दलमा 100 जना चाहिँ तपाईँको देशभक्त राष्ट्रवादी चाहिँ तपाईँको कार्यकर्ता यदि थिए भने प्रचण्डको कानाका जाली फुट्ने गरी हान्थे ती कार्यकर्ताले, के बोलेको भनेर। तपाईँको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ कानुनले के भन्छ, कुनै पनि चाहिँ तपाईँको भूपरिवेष्टित राष्ट्र छ भने तपाईँको समुद्र त्यो बन्दरगाह जहाँ हुन्छ नि त्यहाँसम्म चाहिँ नि आवाजावत चाहिँ तपाईँको चाहिँ के छ भने रोकटोक गर्न पाइँदैन। त्यो त नैसर्गिक अधिकार हो हाम्रो। अनि यहाँको जमिन दिएर त्यहाँ दिनुपर्छ,
त्यसैले त भारतले दिँदैछ त बन्दरगाह नेपाललाई।
उसले दिन्छु भन्नै पर्दैन भने त्यो स्वतः सिद्ध हो कि। जस्तो हाम्रो खुल्ला सिमाना छ नि त, अनि पासपोर्ट चाहिन्छ र हामीलाई इन्डिया जान, अनि भारतीयहरूलाई चाहिँ नेपाल आउनु पासपोर्ट चाहिन्छ र, त्यो त स्वतः सिद्ध छँदैछ नि।
अब के हुने देख्नुहुन्छ नेपाली राजनीति यदि अब यो सीमाको समस्या, प्रधानमन्त्रीज्यू अब भारत भ्रमण जानुहुन्छ लगत्तै,
सीमा त यसो चाहिँ हुनसक्छ, नेपालमा जनता आजित भइसकेका छन्, अब एक एकवटा स्टन्ट नगरिकन हुँदैन। अब मैले तपाईँहरूलाई चाहिँ गाली गर्छु, 84 आउँदैछ, यिनीहरूको चाहिँ अर्जुन दृष्टि भनेको चाहिँ चुनावमा कसरी जनता ढाँट्ने कुरा बुझ्नु भएन, जनतालाई कसरी बेकुफ बनाउने हो, त्यसका लागि चाहिँ नि 1-2 महिना बरु नाकाबन्दी लगाइदिनुहोस्। म चाहिँ मिडियामा चाहिँ तपाईँलाई गाली गरे गरे गर्छु, माले गाली गरे गरे गर्छु, अनि चुनाव सकिन्छ त्यस पछाडि जे जे गरे पनि भइगयो नि भन्छ, अनि उही 9 दिनमा 9 र 20 दिनमा 20,
गफाडी हो त्यसो भए प्रधानमन्त्री ओली। तपाईँले त्यही त भन्नुभयो फेरि,
अरू के भन्नु त।
जनतालाई झुटो सपना देखाउने, भ्रममा राख्ने, चुनाव जित्ने, उही तपाईँले भन्नुहुन्थ्यो नि रोटी ल्याउँ भुटी खाउँ भन्ने,
अब यो कुरो के छ भन्दाखेरि नि सुन्नुहोस् है भैया, वास्तविक कुरो म भनिदिन्छु। अहिले चाहिँ तपाईँको चाहिँ के छ भने यसो चाहिँ जनताको अभिमत तपाईँ बुझ्नुहोस्। यो एउटा फेरि यो नयाँ छ नि जुन यो डिजिटल ठगहरूको एउटा क्लब छ जसलाई स्वतन्त्र पार्टी भनेर नामाकरण गरिएको छ।
फेसबुके ठग भनेर घोषणा गर्नुहुन्छ तपाईँले त रासोपालाई, फेसबुके ठग भन्नुहुन्छ तपाईँले त रासोपालाई।
हजुर होइन, यिनीहरूको कुरा गर्न साध्य छैन कि यो चाहिँ तपाईँको चाहिँ हजारौँ जिब्रा भएका शेषनागले पनि यो यिनीहरूको चाहिँ कर्तुत वर्णन गर्न साध्य छैन होइन। तर पनि के छ भन्दाखेरि यी ठुला पुराना,
रूपन्देहीमा क्लिन स्विप गरिदिँदैछ एमाले काङ्ग्रेसलाई रासोपाले, सुन्नुभएको छैन?
मैले त त्यही भनिरहेको छु, गरिदियोस् भनिरहेको छु, त गर्नु पनि पर्छ। किन थाहा छ?
जमानत जोगाउन सक्दैनन् अरे एमाले काङ्ग्रेसले रूपन्देहीमा।
के का लागि जोगाइदिनु पर्यो नेपाली जनताले, रूपन्देहीका जनताले कङ्ग्रेस एमाले माओवादी
अनि त रासोपाको उभार आएन त, 84को चित्र हो नि त त्यो त।
यसरी नै आओस् आओस्। र ओलीलाई कहाँनिर डर छ थाहा छ? राष्ट्रमा मुलुकभरि नै तपाईँको चाहिँ उभार आइसकेपछि 64को माओवादीको भन्दा चाहिँ तपाईँको चाहिँ 84को चाहिँ तपाईँको के छ भन्दाखेरि स्वतन्त्र पार्टी चाहिँ तपाईँको चाहिँ भयानक भएर आउने स्थिति आयो मुलुकमा। अब के हुने भयो त भन्दाखेरि चाहिँ पावरमा को जाने भयो? रासोपा नै जाने भयो नि त। अनि ओलीलाई डर के हो भने यो
रवि लामिछाने छुटेर प्रधानमन्त्री बन्छन् भन्दैछन् मान्छेहरू।
होइन के के बन्छन् कसो कसो बन्छन् ती आफ्नो ठाउँमा छन्। मैले भनेको सत्ताको चाहिँ नेतृत्व रासोपाले गरेको खण्डमा उनीहरूले पनि यो मुलुकमा चाहिँ देश विकास गर्ने, जनतालाई यो सुख शान्ति समृद्धि दिने केही पनि होइन। प्रतिशोधी अनि त्यहाँबाट सुरु हुन्छ। गिरिबन्धुको फाइल अनि बल्ल खुल्छ, वाइट बडीका फाइल अनि खुल्छन्, न्यारो बडीका अनि खुल्छन्, यतिका खुल्छन्, ओम्नीका खुल्छन्, धेरै चाहिँ तपाईँका चाहिँ फाइल खुल्छन्। र म जाकिनुपर्छ यो चाहिँ तपाईँको चाहिँ यो वयोवृद्ध उमेरमा भन्ने केपी शर्मा ओलीको मुटुमा ढ्याङ्ग्रो चाहिँ बजिरहेको छ। कुरा बुझ्नु भएन?
84मा रासोपाले चुनाव जित्ने, केपी ओली जेल जाने,
जेल जाने त्यो भइसके पछाडि यिनलाई डर छ। त्यही भएर अहिले चाहिँ मैले झोलेहरूलाई तपाईँहरू झोले नभन्नुहोस्, कार्यकर्ता भनिदिनुहोस् कृपया। र थपक्क चाहिँ नि आगामी अधिवेशनमा सर्लक्कसँगले चाहिँ नि यसरी हुन्छ त्यसरी हुन्छ जसरी हुन्छ सर्लक्कसँगले चाहिँ नि विद्या भण्डारीको चाहिँ तपाईँको चाहिँ नि नेतृत्वमा एमाले रह्यो भने यो सर्वनाक तपाईँको चाहिँ पराजयबाट चाहिँ अलिकति भए पनि राहत पाउँछ।
विद्या भण्डारीको नेतृत्वमा एमाले रह्यो भने भन्नुहुन्छ। फेरि फेरि केपी ओलीमै जानु पर्यो, कति कुरा काट्ने भने जस्तो हुन्छ।
अब
अब ओलीजी भन्नुहुन्छ राष्ट्रपति जस्तो बनिसकेको व्यक्ति
त्यो मैले सुनिसकेको छु, जनताले सुनिसकेका छन्।
भनेपछि त्यो जमानत जफत हुने, पार्टीमा अस्तित्वविहीन हुने गरी किन विद्या भण्डारीले राजनीति गर्नु पर्यो? अब विद्या भण्डारीको नेतृत्व भन्नुहुन्छ तपाईँ,
होइन, मैले कार्यकर्तालाई भनिदिएको छु,
छुट्टै पार्टी कार्यालय खोल्नुभयो भनेर भन्दैछन् एमाले जनहरू, पार्टी कार्यालय नै भनिदिइसके।
होइन सम्पर्क कार्यालय हो, होइन त्यो त भनेर हुन्छ। जस्तो नेकपा एमालेको चाहिँ त्यति बेला मदन नगर बल्खुमा आउँथ्यो पार्टी कार्यालय, अनि केपी शर्मा ओलीको चाहिँ तपाईँको चाहिँ मदन यो फाउन्डेसन चाहिँ कहाँ छ मदन राष्ट्र फाउन्डेसन, ल भन्नुहोस् त, त्यहाँ चाहिँ उनले धाउँदा हुने, अनि त्यो विद्यालय धाउनु नहुने भन्ने कुरो हुन्छ?
अबको नेतृत्व विद्या भण्डारीको हातमा जाने सम्भावना तपाईँले देख्नुहुन्छ त त्यसो भए?
अहिले मैले त देखेरै बोले हो।
कसरी?
कसरी मुलुकभरि अहिले हलचल हेर्नुहोस् न, एमाले त सिद्धियो ल। यही चाहिँ तपाईँको केपी शर्मा ओलीको चाहिँ नेतृत्वमा 84 यो व्यवस्था रह्यो टिक्यो भने चुनावमा जाँदा मलाई प्रत्यक्ष 5 जना चाहिँ तपाईँको चाहिँ जित्ने सांसद देखाइदिनु न, एमाले कुन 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 ठाउँबाट जित्ने रहेछन् त देखाइदिनुहोस् त।
तपाईँ पनि झापाको, प्रधानमन्त्रीज्यू पनि झापाको, उहाँले आफ्नै गृह जिल्ला किन क्लिन स्विप गरेर ल्याइदिनुहुन्छ नि,
मेरो एउटा मात्रै होइन, मेरो एउटा मात्रै नागरिकता छ है, उहाँका 3टा छन् भन्ने कुरो त मिडियामा आइसकेको छ।
कसरी?
कस्तो कसरी, एउटा तेह्रथुम, एउटा झापा, एउटा भक्तपुरबाट। अनि यति कृत्य गर्न सक्नेले बाँकी के के गऱ्यो होला नि भन्नु न।
विद्या भण्डारीको नेतृत्व आउने आधारहरू के के हुन् बताउनुहोस् त।
आधारहरू भनेको चाहिँ नि तपाईँको झोलेहरू चाहिँ कार्यकर्तामा रूपान्तरण हुने, कार्यकर्तामा रूपान्तरण भएपछि त भइहाल्यो नि, रूपान्तरण चाहिँ हुनु पऱ्यो नि त।
देख्नुहुन्न विद्या भण्डारीले सहयोग नगरेको ओलीले,
अहिले गऱ्यो कि नगऱ्यो भने छोडिदिनु न,
कतिपयले त फेरि मिलेमत हो भनेर पनि भन्छन्।
ए मिलेमा त भयो भने त राम्रै हो। विद्यालय चाहिँ तपाईँको चाहिँ पार्टी अध्यक्ष भइसक्यो,
यो अनागमा दुई दुई पटक राष्ट्रपति बनिसकेको मान्छे राजनीतिमा किन आउनु?
त्यसो भने तिन तिनपल्ट चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली राजनीतिमै चाहिँ किन आउनु? त्यो पनि त मैले प्रश्न उठाउनु पाएँ होला नि त।
देशलाई निकास दिन, समृद्धि दिन, विकास गर्न।
पत्याउनुहुन्छ?
आज होइन भोलिलाई 10 वर्ष ओलीलाई नारा सुन्नुहुन्न एमाले जनको।
त्यो त उयो चाहिँ दमडी बोल्यो नि कहाँबाट चाहिँ तपाईँले दिनुभयो भने तपाईँकै पक्षमा बोलिदिन्छन्, मैले दिएँ भने मेरै पक्षमा बोलिदिन्छ।
अब के हुने देख्नुहुन्छ नेपाली राजनीतिमा भन्नुहोस् त?
अब नेपाली राजनीतिमा अर्को एउटा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो सेना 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 भनिरहेको छ नि त, त्यो जुन सीमाको सुरक्षा ल केही पनि पर्दैन। ल केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्रीजीले त्यति भने हो आदि इत्यादि गरे हो भने उहाँको अनुसार त चुत्ते नक्सा पनि आयो नि त। 2037 साल चाहिँ वैशाख 20 गते त्यहाँ जनमत सङ्ग्रहमा त्यहाँका जनताले त भोट हाल्यो नि बहुदल र निर्दलको चाहिँ चुनावमा। अब यसो गरौँ न त, ल प्रधानमन्त्रीजीले चिनबाट चाहिँ स्वदेश होइन फर्केपछि आकस्मिक मन्त्री परिषदको चाहिँ बैठक राखुन्, एउटा निर्णय गराउन्, त्यो भूमि हाम्रो हो। त्यसो भए उनीहरूले सीमाको सुरक्षाको लागि मैले चाहिँ नेपाली सेनालाई त्यहाँ पठाएँ, ल पठाउँ, निर्देशन होइन आदेश चाहियो, निर्णय चाहियो सरकारको, सक्छन् अरे त्यो निर्णय गर्न सक्छन्?
निर्देशन दिनु पर्यो। मन्त्री परिषदको निर्णय किन गर्नु पर्यो? रक्षा मन्त्रालयले सिधै निर्देशन दिइहाल्छ नि।
कहाँ कहाँ
त्यतिसम्म क्षमता छैन नेपालका नेताहरू।
गरौँ न त, गरेर देखाउँ त। ल पठाउनु पनि परेन, सेना ब्यारेकबाट निस्किनु पनि परेन, मन्त्री परिषदको निर्णय मात्रै गरौँ न त। ल सक्छन्?
के हुन्छ?
सक्छन् भने सक्छन्?
आफ्नो भूमिमा, आफ्नो सिमानामा, आफ्नो सीमाको रक्षा गर्नका लागि आफ्नो सेना जानलाई के समस्या रिजिजी?
तपाईँले भन्ने जस्तो सजिलो छ? के छ थाहा छ? 3टा नागरिकता प्रधानमन्त्रीका छन् भन्ने कुरो आयो मिडियामा, यो मैले आरोप लगाएको होइन है। 4वटा नागरिकता बहालवाला सेनापतिका छन् भन्ने कुरो आयो हो। अनि तपाईँको चाहिँ नि नागरिकता चाहिँ तिम्रो नागरिकता छैन भनेर चाहिँ अघिल्ला चाहिँ प्रतिलिपि शर्माको बारेमा मैले लेखेको हो, बोलेकै हो, मलाई मुद्दा हालेकै हो। ए 17 गतेलाई चाहिँ तपाईँको चाहिँ पेशी छ, यो के भन्छ साक्षी बकपत्र भनेको छ। यदि चाहिँ नि सेनामा प्रवेश गर्दाखेरि प्रभुराम शर्माको कुरो गरेको छु मैले, त्यो थपक्कसँगले चाहिँ जिल्ला अदालतमा, सामान्य जिल्ला अदालतमा यो खनालले मलाई चाहिँ नि झुटो होइन आरोप लायो, मैले चाहिँ नेपाली सेनामा प्रवेश गर्दाखेरि चाहिँ यो नागरिकता सकलै लिएर आएको छु है श्रीमान भनेर देखाएर मलाई चाहिँ नि तपाईँको चाहिँ नि 3 लाख रुपियाँ हो कि कति जरिमाना र 5 वर्षसम्म कैद वा दुवै भनेको छ। त्यति ल्याएर देखाइदिनु न हजुर, म त्यो दुवै भोग्न तयार छु।
तपाईँले लगाएको आरोप त गम्भीर छ, अदालतमा मुद्दा पनि खेपिरहनु भएको छ।
सुन्नु सुन्नु सुन्नुहोस् न, ल त्यति गरिदिनु। त्यति मात्रै होइन, उहाँका सम्धिको बारेमा पनि मैले भनेको थिएँ, उनका पनि कायदा नागरिकता छन्। अहिले चाहिँ न्यु रोडतिर कता चाहिँ सहकारी त्यो गेट अगाडिपट्टि चाहिँ नि तपाईँ सहकारी चलाएर बसिरहेका छन्। त्यो यहाँ मैले चाहिँ नि एउटा कुन जनआस्था हो कि केमा चाहिँ नि तपाईँको चाहिँ नि पढेको थिएँ होइन, हेर्नुहोस् है, सेनापतिको मैले चाहिँ हकिकत भन्छु। अनि सरकारले निर्णय गर्दाखेरि निस्किन्छन् ब्यारेकबाट, ती शर्मालाई सोध्नुहोस् त एकपल्ट,
किन निस्किन्नन् भन्ने कुरा बताउँदै हुनुहुन्छ क्या तपाईँले?
यहाँ सुन्नु न, प्रभुराम शर्मालाई पनि सोध्नुहोस् यो कुरो। अकुत चाहिँ तपाईँको चाहिँ के छ भने देखिन्छ भन्ने चाहिँ डरले आफ्नो नाममा हुँदा देखिन्छ। चितवनतिरका चाहिँ एकजना कुन डाक्टरको नाममा कति चाहिँ सम्पत्ति लुकाएर राखेको छौ भनेर सोध्नु, त्यो डाक्टर फ्याट्ट मऱ्यो भनेदेखि यी शर्मा पनि भुक्रुक्क ढल्न भेट्थेन। यहाँ सुन्नुहोस् है, एकजना यहाँ न्यायाधीश छन् है, तपाईँलाई मैले सुटुक्क नाम भनिदिउँला, यो किन सार्वजनिक गरिदिनु। उता ललितपुरमा 17 रोपनी जति चाहिँ तपाईँको के छ भने त्यो मुद्दा चाहिँ तपाईँको जिताइदिए बापत घुस खाएको जग्गा रहेछ। एकजना बिचरा चाहिँ पीडितका नाममा तेरो नाममा राख्दै गरे भनेर राखेर छन्, त्यो चाहिँ जसको नाममा राख्यो ऊ फ्याट्टै मरेछ। अब छोरोले ज्यान जाला दिँदैन, अब मागौँ कसरी मागौँ, न्यायाधीशलाई पनि गाह्रो छ। अनि तपाईँको चाहिँ नि अब कति बिघा जग्गा राखेका छन् त्यो पनि सोध्नु होला। अनि सानीमा सासूका चाहिँ श्रीमान छन् कि हाम्रा यी पूर्व चाहिँ सेनापति भनिएका विद्युत प्राधिकरणका 10औं तहका चाहिँ हाकिम हुन्। अब अहिले चाहिँ यहाँ नेपाल आइरहेछन्, त्यो के के व्यवस्थापन मिलाउन होला त्यो पनि सोधिदिनु होला। ती देव सुवेदी त चाहिँ सहकारीका एमडी नै भइहाले न्यु रोड गेट अगाडि। अनि एकजना सुन्नुहोस् है, अन्याय पनि कति भएको छ, त्यो एकजना ढुङ्गाना दर्साप छन् कि ती ढुङ्गाना दर्सापको पेन्सन दिएको छैन, अहिलेको अवसरमा सिग्देलले पनि दिएको छैन। अनि माग्न जाँदाखेरि के भनेछन् थाहा छ, आदि आदि गरौँ न भन्छन् अरे। एकजना रुद्र प्रकाश थापा भन्ने चाहिँ जर्नेल छन्, तिनलाई चाहिँ के जर्नेल पो भन्थे हौ, रिङ जर्साप भन्दा रहेछन्। भनेको चाहिँ यो चाकबाट रगत तप तप चुहिँदो रहेछ कि, अनि त्यो एउटा रिङ यसो चाहिँ हुन्छ नि, त्यो लिएर एकजना सिपाही पछि पछि यसरी हिँड्दो रहेछ, बसेपछि थपथक त्यो रिङमा राखिदिनु पर्ने। जबकि सेनामा चाहिँ तपाईँको स्वास्थ्य मानसिकता सबै कुराहरू चाहिँ भर मात्रै हुन पाइन्छ नि त। यो किसिमको चाहिँ सेना छ। र अस्ति चाहिँ नि त्यो 15 गतेको कार्यक्रम थियो नि, तपाईँहरूले कतिको याद गर्नुभएको छ होइन, सेना निस्क्यो नि, सेना निस्केर के गर्यो थाहा छ? एमाले पार्टी कार्यालय च्यासलमा घेरेको थियो, याद छ? कतिको याद छ तपाईँलाई? त्यो के भन्न खोजेको थाहा छ? देख्यौ हामी त विदेशीका भुख्या त हौँ, अनि सेनाले चाहिँ राष्ट्रसत्ता चाहिँ पुनर्स्थापना गर्छ सीमा।
एउटा दुईटा व्यक्तिको कमजोरी भएर अब सेना, सम्पूर्ण सेनालाई दोष लाउनु त कहाँ मिल्छ?
होइन, मैले कहाँ सम्पूर्ण सेनालाई दोष लगाएको छु भने, सेनाले सेना कमान्ड हुन्छ नि त, जहाँ भनेपछि जान्छ नि त उता। कुरा बुझ्नु, जस्तो तपाईँ सेनाको कमान्डर हो, तपाईँ मार्फत मानौँ चाहिँ 1000जना छन् फौज, गो भनेपछि जानु परेन। मैले भन्न खोजेको के हो भने देश र जनताको पक्षमा सेना छैन है, सेना चाहिँ हाम्रो पक्षमा छ। देशको सीमाको सुरक्षा गर्दैन सेनाले, तर हाम्रो पार्टी कार्यालयको चाहिँ रक्षा गर्छ।
होइन, राज्यको धनको क्षति हुन्छ, जनताहरूमा हुन्छन्, त्यसरी हिंसा फैलिरहेको थियो, अनि नियन्त्रण गर्नुपर्ने सेना निक्लिनु परेन त?
होइन नि, सेना कस्तो अवस्थामा निस्किन्छ केही थाहा छ?
समाजवादीको पार्टी कार्यालय त्यसरी आगो लाएर ध्वस्त बनाइदिए, तोडफोड गरे,
मैले विनम्रतापूर्वक फेरि के आग्रह गरेँ तपाईँलाई भने नि, हाइपोथेटिकल कुरोमा चाहिँ रमाउनु हुँदैन। र यिनीहरूले चाहिँ नि प्रचारबाजी झुटो प्रचार कसरी गर्छन् भन्ने कुरो त यही चाहिँ नि तपाईँको चाहिँ आज देखिहाल्नु भएन। झुटो प्रचार गर्न त यिनीहरू त माहिर छन् नि त। अब त्यो चाहिँ तपाईँको चाहिँ माकुनेको चाहिँ पार्टी कार्यालय जलाएको भनिएको यो के के जुन दिन त्यो दिन भयो नि, ल एउटा अझै पनि है सरकारी पक्षबाट चाहिँ तपाईँको चाहिँ 5जना बसुन् टेबलमा र जनस्तरबाट 5जना र एकजना एम्पायर त चाहियो नि त। तटस्थ एउटा चाहिँ तपाईँको चाहिँ विज्ञलाई राखौँ, 11 सदस्यीय टिम बनाऊ र त्यो 15 गतेको राम्रोसँग तपाईँको चेक जाँच गरौँ होइन। 98% भनेको सरकारका चाहिँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ दण्डित हुनुपर्छ। त्यसरी डिजाइन गरिएको थियो
व्यवस्था विरोधी हो नि त तपाईँहरू, त्यसैले सपोर्ट गर्दै हुनुहुन्छ होइन त्यो आन्दोलनलाई, त्यो हिंसालाई।
है। त्यो आन्दोलनै होइन, आन्दोलन कहाँ थियो? त्यो त घोषणा सभा पो थियो त।
तपाईँहरू अझै पनि राजा ल्याउने भन्नुहुन्छ, दुर्गा प्रसाई कता हिँडिसक्यो अनि त्यसपछि हुन्छ।
होइन, दुर्गाको म प्रवक्ता होइन, कता हिँडे के गरेँ म चाहिँ उनको पिए पनि होइन। मलाई है अहिले पनि होइन, किन दुर्गा प्रसाईसँग मित्रता राख्नु भनेको अपराध हो, कानुन विपरीत हो, संविधान विपरीत हो, व्यवस्था विपरीत हो।
तर समर्थक त हो नि त कुनै बेलाको। तपाईँ त अनन्य मित्र अझै दुर्गा प्रसाईको मित्र त नराख्नुहोस् पनि त भनेको छैन मैले।
अनि के भने त?
भनेको अर्थ राजाले नै हिँडेका दुर्गा प्रसाई अब राजनीतिक दल खोलेर राजा नपुग्ने भन्ने लाइनमा पुग्न लागिसके।
होइन, तपाईँको र मेरो चाहिँ होइन, तपाईँको र मेरो पनि त चिनजान छ नि। त्यो कोही व्यक्तिसँग चिनजान हुनु चाहिँ तपाईँको अपराध हो? ल भन्नुहोस् त, चिनजान हुनु अपराध होइन। उनले चाहिँ तपाईँको राम्रो कर्म गरे त्यसको,
हुन्छ, तपाईँको पनि कुरा मिल्ने भयो। अब राजावादी भन्नेहरूले नै राजा आउन दिँदैनन् भनेको र दुर्गा प्रसाईले भनेको पनि ठ्याक्कै मिल्ने भयो। तपाईँहरू दुईजनाको त कुरा मिल्यो।
अनि राजावादी पनि मान्छे हुन् र भने यी मान्छेको भाँडो जस्तो लाग्छ तपाईँलाई?
को हुन् राजावादी यो देशमा तपाईँले देखेका बताउनुहोस् त, को होइनन् मान्छेका भाँडा? राजेन्द्र लिङ्गदेन।
मलाई कसैको नाम लिनु छैन। राजाको फोटो देखाएर पापी पेट पाल्ने मात्रै काम हो यिनीहरूको।
राप्रपाल त गर्दैछ त, राजाको फोटो त राप्रपाल देखाउँदैछ, राजै देखाउँदैछ।
होइन नि, सबै दलले देखाएका छन्। कङ्ग्रेसले पनि देखाएको छ, एमाले पनि देखाएको छ, माओवादीले पनि देखाएको छ, अन्य अन्य दलले भुरे टाकुरेले पनि देखाएकै छन्। कसरी देखाएका छन् थाहा छ?
कसरी?
तिनै राजाको फोटो तपाईँले भने जस्तै राप्रपाले हामीलाई मतदान गर्नु, संविधान संशोधन गरेर राज संस्था ल्याउँछौँ भन्छन्। अब कङ्ग्रेस एमाले माओवादीले 240 वर्षको चाहिँ हेर्नुहोस् राज संस्था हामीले हटायौँ, हामीलाई भोट दिनुहोस् भन्छन्। त्यही भएर राजा सबैका साझा, कुरा बुझ्नु भएन।
राजा फाल्नेहरूका पनि राजा, राजा पाल्नेहरूका पनि राजा।
त्यो हो नि त कायदा, त्यही भएर राजा सबैका साझा। अब अहिले ठ्याक्कै तपाईँले लिपुले लिम्बू या धुरा ओलीले के के भन्दै हुनुहुन्छ नि, त्यो होइन नि, त्यो हुँदै होइन। अगाडि बसिसके पछाडि डायलग हुन्छ नि, जस्तो दोस्रो विश्वयुद्धको समाप्ति भएपछि है युद्ध त सकियो, जापान छ के गर्ने भन्ने भयो नि त। 4 वर्ष अगाडि तपाईँको चाहिँ पल आवरमा चाहिँ जापानले चाहिँ बम खसायो भन्ने चाहिँ तपाईँको चाहिँ जुन एउटा हल्ला अहिले पनि छ नि त होइन। त्यो भलै चाहिँ तपाईँको चाहिँ कतिपयले के भन्छ भने बेलायतले आफ्नो जहाजमा जापानको झन्डा राखेर अमेरिका बम खसालेको पनि भन्छन्। जापानको झन्डा देखेपछि त लिटिल बोय फ्याटम्यान त हिरोसिमा नागासाकीमा झऱ्यो, जापानले सरेन्डर गर्यो। गरिसके पछाडि त्यो गर्नुभन्दा अगाडि है, त्यो बम झार्नुभन्दा अगाडि तपाईँको त्यति बेला स्टालिन थियो होला रसिया सोभियत महासङ्घमा होइन। अनि यसरी आम्ने सामने बस्नु पऱ्यो नि त। जस्तो त्यति बेला चाहिँ रसिया, तपाईँको चाहिँ बेलायत, फ्रान्स होइन, अनि अमेरिकाहरू सबै एउटै ध्रुवमा थियो, मित्र सेना भन्थ्यो कि तिनीहरूलाई नाजी शासन सिद्ध्याउनको लागि। जापान चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नि यस्तो यस्तो गर्ने भनेर चाहिँ त्यो आम्ने सामने भइसके पछाडि उनीहरूको त एउटा व्यक्तित्व हुन्छ कि, जस्तो उनीहरू त पानी खेदो गर्थे नि त कम्युनिस्ट कम्युनिस्ट भनेर पश्चिमाहरू। तर अब अहिले रसिया चाहिएको छ, 4.5 करोड चाहिँ तपाईँको चाहिँ सेना मरेका छन् द्वितीय विश्वयुद्धमा नाजी शासन चाहिँ तपाईँको अन्त्य गर्नको लागि। जो होइन नि रसियाको योगदान चाहिँ नि विश्वलाई शान्ति पुर्याउनको लागि। अनि पछि त खाद्यान्न चाहिँ दिन्छु भनेको चाहिँ खाद्यान्न पनि दिएनन् रसियालाई। भनेपछि त्यो अगाडि बस्नेसँग चाहिँ एउटा व्यक्तित्वको पनि कुरो हुनुपर्छ। जस्तो यिनीहरू बसेपछि त त्यो उयो भुइँमा न भाँडा भ्यागुतालाई टाढामा भन्छन् होइन। स्वयं चाहिँ तपाईँको चाहिँ मुलुकमा यदि राज संस्था थियो भने जनता हामीले चाहिँ तपाईँको राज संस्था पुनर्स्थापना गर्न सकेका थियौँ भने सी यहाँ मोदी त्यहाँ अथवा चाहिँ संसारका जुनसुकै चाहिँ शक्तिशाली व्यक्तित्वकै अगाडि बसिसकेपछि राजा भने त राजै हो नि त, अनि पो कुरो मिल्छ त त्यहाँ। त्यही भएर राजा किन हटाएका छन् भन्ने कुरो बुझ्नु भएन अब तपाईँले अहिलेसम्म। के का लागि र त मुलुकमा चाहिँ गणतन्त्र इस्टाब्लिस गरेको भन्ने कुरो ल भन्नुहोस् त।
जनताको छोरो प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्न,
ए अनि त्यति बेला मरिचमान सिंह श्रेष्ठी कसका छोरा थिए अरे? महादेवका छोरा थिए अरे। कीर्तिनिधि विष्ट पनि यो मुलुकमा प्रधानमन्त्री भएको थियो होइन, उनी चाहिँ इन्द्रका छोरा, देवराज इन्द्रका। अनि डाक्टर तुलसी गिरी पनि प्राइम मिनिस्टर भएको थियो होइन यो मुलुकमा, अनि उनी चाहिँ कसका अरे? भगवान् विष्णुका छोरा, जनताकै छोरा हुन् तिनीहरू पनि। सूर्यबहादुर थापा पनि पटक पटक, लोकेन्द्रबहादुर चन्द पनि भए, नागेन्द्र रिजाल पनि भएको थिए प्रधानमन्त्री, टङ्कप्रसाद आचार्यजी पनि प्रधानमन्त्री हुनुभएको, मातृका पनि भए, भिपी पनि भए। यी चाहिँ कसका छोरा अरे? ब्रह्मा विष्णु महेश्वर अथवा 33 कोटी देवता कसका चाहिँ सन्तान रहेछन् यिनीहरू? राजाकै पालामा चाहिँ भएका हुन् प्राइम मिनिस्टर।
विष्णुको अवतार आफूलाई भगवान सोचेर बसे ज्ञानेन्द्रले, जसलाई अधिकारसम्म थिएन राजा बन्ने, परिस्थितिले गर्दाखेरि लिएर आएर कुशको बाहुन राखिदिएको हो।
होइन, एकछिन एकछिन एकछिन,
जस प्रधानमन्त्रीले भनेको सुन्नु न ओलीजीले,
कसले राख्यो? ए ओलीका कुरा अझै सुन्दै हुनुहुन्छ, पत्याउँदै हुनुहुन्छ?
सिटिङ प्राइम मिनिस्टर
भरे के गर्नुहुन्छ? एकछिन एकछिन, तपाईँलाई अझै भ्रम छ है विष्णुको अवतार भन्नु पनि। मलाई भनिदिनु त, कुलमण्डन खाँड अथवा शाह, त्यो शाह उपाधि है, दिल्लीका बादशाहले दिएको उपाधि, त्यहाँदेखि अहिलेसम्म हृदयेन्द्रसम्म आइपुग्यौँ न। हामी विष्णुको अवतार हौँ भनेको कहीँ कुनै आधिकारिक चाहिँ त्यो वक्तव्य अथवा आधिकारिक दस्तावेज कहीँ कतै छ? शाहवंशीय राजाहरूले म विष्णुको अवतार भनेको त्यो रेकर्ड कहीँ छ अभिलेख तपाईँसँग?
चरित्रले देखायो अरे।
त्यो रेता आरोप त जे जे लाउन त्यसमा त मलाई सरकार भएन त, म त यथार्थ कुरा गर्दैछु नि त। आधिकारिक चाहिँ ठोस सबुत र प्रमाणका आधारमा बोलौँ पो भने त मैले। त्यो चाहिँ किन भनिएको केही थाहा छ? राजा तपाईँको चाहिँ नि महाभारतको गीता पर्वमा हेर्नु तपाईँले, भगवान् श्रीकृष्णले अर्जुनलाई अपराधीहरूका विरुद्ध चाहिँ हतियार उठाउन चाहिँ होइन त्यो निर्देशन दिँदाखेरि केही समय अलिकति भइसके पछाडि त्यो गीता पर्व नै हो, नरमा भनेको मानिसमा राजा म हुँ भने हो नि त। भगवान् विष्णुकै अवतारको रूपमा लिन्छ नि त भगवान् श्रीकृष्णलाई होइन। त्यो भए हुनाले राजा भनेको चाहिँ विष्णुको अंश पो हो कि भन्ने चाहिँ नि तपाईँको चाहिँ नि त्यो एउटा सनातन होइन, एउटा चाहिँ त्यो ओमकार परिवारले त्यो मान्ने हो। र विशेष गरी चाहिँ तपाईँले भनि नै हाल्नु अलिकति त्यो यो विषयमा त प्रश्न पारिदिनुपर्छ है जनतालाई पनि। ब्रह्माको सृष्टि, विष्णु भनेको चाहिँ संरक्षक भनेको छ नि त, पालनकर्ता भनेको छ, र महेश भनेको चाहिँ तपाईँको चाहिँ के छ भने सङ्घारकर्ता भनिएको छ नि त।
सङ्घारकर्ता
अब राजालाई विष्णुको अवतार मान्नुको कारण यो पनि हुनसक्छ, जस्तो कतिपय ठाउँमा देवराज इन्द्रले पनि आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सिंहासन छोडेर हिँड्नु परेको छ नि त। अनि राजाले जस्तो त्यो 62-63को चाहिँ जुन कथित चाहिँ तपाईँको चाहिँ प्रायोजित चाहिँ आन्दोलन गराइएको थियो, शासन सत्ता लम्ब्याउन चाहेका थिए भने 10-20 हजारको रगतको खोलो बग्थ्यो नि त। संसारमा त हामीले त्यस्ता उदाहरण त धेरै देखाएको छौँ नि। मैले अघि 4.5 करोड चाहिँ तपाईँको एकछिन एकछिन म तपाईँलाई त्यही भन्दैछु त, मारेर शासन सत्ता लम्ब्याउनु नै छैन।
कति जनता मारेर सक्ने,
मैले छोड्दा चाहिँ तपाईँको चाहिँ रगतको खोलो बग्दैन भने छोड्नुपर्छ भनेर वनवास लागेका हुन् हो। त्यो भए हुनाले चाहिँ विष्णुको अवतार त्यो मानेमा मानिन्छ कि। अब अहिले यहाँ चाहिँ तपाईँको शासन सत्ता छोड्न भन्दाखेरि चाहिँ छोड्छन्, रगतको खोलो बगाउँछन्। 15 गतेको घटनामा हेर्नु न, त्यो निर्दोष चाहिँ व्यक्तिलाई किन मारियो? यसको जवाब छ। 17,000मा चाहिँ तपाईँको चाहिँ कति कति 5,000 प्रचण्डले जिम्मा लिएका छन्, कसले कति कति चाहिँ तामासाईले चाहिँ जिम्मा लिन सक्छन्? ल भन्नुहोस् त।
अझै पनि राजा चाहिन्छ।
चाहिन्छ चाहिँदैन म भन्दिनँ तपाईँलाई, मूल्याङ्कन गर्ने बेला हो
चिट्टामा पाएको राजा ज्ञानेन्द्रले अझै पनि उनलाई सत्तामा लगेर राख्नुपर्छ र सिंहासनमा त्यही आरोप लगाउँदैनन्।
त्यो। तपाईँ आफ्नो भाषा बोल्नुहोस् है, तपाईँ आफ्नो भाषा बोल्नुहोस्।
सुन्नु भएको छैन?
एकछिन एकछिन, आरोप लगाउने कसले? तर तपाईँको भाषा प्रयोग गर्नुहोस् न, बुझेताको भाषामा चाहिँ तपाईँले मलाई चाहिँ पैँचो चाहिँ तपाईँले सापटी दिएर मसँग प्रश्न गर्ने।
भाग्यले दुई दुई पटक राजा हुन पाए।
एकछिन एकछिन, अहो भाग्यले दिन्छ नि हुन्छ, के गर्नुहुन्छ के तपाईँ?
तपाईँहरूले लिएर आएर आउँछन् त ज्ञानेन्द्र सत्तामा, कसले लिएर आउँछ त?
अब मैले ल्याउँछु भनेको छु र कसले लिएर आउँछ?
अब तीनचोटि हुन्छन् भन्नुहुन्छ तपाईँ।
अब के गर्नुहुन्छ त? तपाईँ त्यो कुलमा जन्मिनु भएन, म जन्मिनँ, अब उनैको हो त विरासत, के गर्नुहुन्छ तपाईँले? डाहा गरेर भएन।
गणतन्त्र संस्थागत हुँदैछ, अब कहाँ राजाको परिकल्पना गरेको भनेर भनेको सुन्नु न।
गणतन्त्र कहाँ संस्थागत भएछ? गणतन्त्रको परिभाषा के हो भनेर एकपल्ट यहाँ आज सदन छ कि छैन? हामी ठ्याक्कै चाहिँ तपाईँको चाहिँ यो भेडीगोठको अगाडि छौँ है, हाम्रो दूरी भनेको चाहिँ 100 मिटरभन्दा धेरै छैन। ल आज सदन छ भने पर्ख्यौँ, ल क्यामेरा पनि यहाँ चाहिँ छन् दुई चारवटा, स्ट्यान्डबाई बसौँ, मलाई पनि सँगै लिएर जानुहोस् त्यहाँ गेटमा। भरेर चाहिँ त सदन छुटेपछि त निस्किन्छन् नि, यहाँ लोगो लाग्ने बित्तिकै त यो त माननीय हो भन्ने थाहा हुन्छ। जुनसुकै दलका हुन्, जुनसुकै पार्टीका हुन्, मलाई सरकारको विषय छैन। गणतन्त्र भनेको के हो? ल माननीय चाहिँ तपाईँलाई स्वागत छ भन्नुहोस्, धन्यवाद त भन्छन्। गणतन्त्र मुलुकमा छ, गणतन्त्र भनेको के हो भनेर सोध्नुहोस्, जुनसुकै चाहिँ तपाईँको माननीयलाई सोध्नुहोस्, गणतन्त्रको चाहिँ वास्तविक परिभाषा दिन सकेछन् भने त्यसको घरमा म आजीवन चाहिँ कमारो गर्छु। के कुरो गरेँ?
कतिजनाकोमा बसेर सक्नुहुन्छ हौ? ओली कहाँमा बस्ने, सांसद कहाँ बस्ने?
त्यो त होइन, त्यो त हेलिकप्टरमा उडाएर आयो त बसिहाल्छ नि, बसिहाल्छ नि।
दिल्लीले जहिले कमाएर बस्छु भनेर धम्काउँछ भन्छन् हो। दिल्लीले जहिले कमाएर बस्छु भन्दै धम्काउँदै गर्छ भन्छन्।
के किन धम्क्याउनु पर्यो? धम्क्याउनु किन? म त यथार्थ भन्दिनँ जनताको अगाडि, तिमीहरूको औकात, तिमीहरूको चाहिँ हैसियत त्यो त्यति पनि छैन, त्यतिकै बोले अब मैले।
वास्तविक गणतन्त्र के हो भन्ने कुरा जसले गणतन्त्र ल्याएँ भनेर भन्यो त्यसैलाई थाहा छैन,
होइन जाउँ न त यहाँ, यहीँ हो त तपाईँको स्टुडियो यो होइन। ल 100 मिटर पनि पर्दैन होला, पर्छ त गेटसम्म पुग्न।
पर्दैन होला।
अनि ल मलाई लिएर ल लाइभै गरिदिनुहोस्, ल प्रत्यक्ष प्रसारण गर्नुहोस् त। कुन पार्टीका हुन् मलाई त भन्नु पर्दैन, काङ्ग्रेसका हुन् कि एमालेका हुन् कि माओवादीका हुन् कि राप्रपाका हुन् कि ती भुरे टाकुरे अन्य अन्य को को छन् होइन, ल सोध्नुहोस् त।
प्रचण्ड स्वयंलाई थाहा छैन भनिदिनु भयो नि तपाईँले।
होइन जो भए पनि सदनको सदस्य त प्रचण्ड पनि हो नि, होइन र?
त्यसैले त म भन्दैछु जसले गणतन्त्र लिएर आएँ भनेर भन्यो प्रचण्ड स्वयंलाई थाहा छैन भनिदिनु भयो नि।
प्रचण्डलाई सोधे पनि हुन्छ, तपाईँको देउबाजीलाई सोधे पनि हुन्छ, ओलीको त हिसाब मर्दैन, हात पर्दैन, त्यतातिर प्रवेशै नगरौँ, एउटा उखान पक्का भनिदिन्छ, हिँड्छन्, उनको के जान्छ होइन? भनेपछि के हो त, परिभाषै थाहा छैन। टपक्क टिपेर थपक्क अर्काले राखेपछि त चाहिँ जसले पनि चाट्न जान्ने त हो, के हो? तपाईँको चाहिँ नि रेलकै कुरा गर्नुभयो, त्यो दुईवटा रेल ल्याएर सडाएर राखेका छन्। उही दुई दिनको जवानी खर्च धेरै केही छैन, आम्दानी झिलमिल सितारा भने जस्तो भएन। त्यो रेल पछि कुदाउनु पऱ्यो भने मर्मर समर गरेर अरू चारवटा रेल किन्ने चाहिँ पैसा खर्च गर्छन्। अब पानी जहाज मिति नै तोके होइन, टिकट काटेर चाहिँ चढ्नुहोस् भनेर चढ्नुभयो भने
चुच्चे रेल त प्रधानमन्त्री चढ्नुभयो यसपालि, चुच्चे रेल त बरु प्रधानमन्त्री चढ्नुभयो यसपालि चिनमा, सर र फास्ट रेल।
ए त्यो त त्यहाँ त मान्छेले शासन गर्छन् नि त,
यहाँ चाहिँ कसले गर्छ?
भनिरहनु पर्छ र? मानिसले शासन गरेको मुलुक यस्तो हुन्छ?
त्यसैले हो राज संस्था आउनुपर्छ भनेको तपाईँले।
मैले आउनुपर्छ नि भन्दिनँ, यो जनताले चाहिँ तपाईँको निर्णय गर्ने कुरा हो नि। मैले तपाईँको ठेक्का लिन्छु र मैले मेरो ठेक्का लिन्छु नि। मेरो चाहिँ तपाईँको विचारको चाहिँ नि अभिव्यक्तिको स्वतन्त्रता मैले मेरो श्रीमतीमाथि त म हनन गर्दिनँ भने तपाईँमाथि म किन हनन गर्छु, अरूको किन हनन गर्छु? आफ्नो निर्णय आफैले गर्ने हो।
जनताले चाहे राज संस्था फर्किन्छ, नचाहे फर्किन्न।
फर्क्यो त्यो त त्यही हो नि, प्रश्न छ नि। चाहँदैन भने चाहँदैन, जनताले चाहेनन् भनेर मैले चाहिँ यहाँ चाहिँ भित्ता फुटाउने कुरो भयो, ठोक्ने कुरो भयो। तपाईँले ठोकेर चाहिँ नि हेर्नुहोस्, त्यो एउटा गीत थियो नि हौ, एकताका रेडियो नेपालमा भयङ्कर घन्किन्थ्यो, प्रतीक्षा गर मेरी मायालु समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भनेको छ नि। न तपाईँ बलवान हो, न म बलवान हो, न यो व्यवस्था बलवान हो, न संविधान बलवान हो। बलवान भनेको समय हो। समयले नै तपाईँको चाहिँ सबै कुराहरू निर्धारण गर्छ। छ भने भाग्यमा जसरी भए पनि आउँछ, ढोकामा दोहे पनि दुध अडिँदो रहेछ। नभए अब चाहिँ तपाईँको चाहिँ कुर्सीमा बस्ने बेला हुँदैछ नि त संसारको हो, नदिने नदिने त्यत्रो ताना बाना बन्दाखेरि पनि त्यो भाग्यमा भएर जुरेरै चाहिँ तपाईँको छोटै कार्यकाल भए पनि त त्यो सौभाग्य त प्राप्त भयो नि त, होइन? अझ नि यो देशको तपाईँको चाहिँ मुलुकको मुलुकवासीको भाग्य भाग्य रहेछ भने राजा के समयले चाहिँ राजालाई पनि त्यहाँ चाहिँ सिंहासनमा विराजमान गराउला। अब छैन भने छैन, किन टाउको दुखाउनुहुन्छ तपाईँ?
हवस् दिल्लीजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।